यहाँ मासु काट्दैछु।
हेर्नु न, सुनिमाले बेलुन फुटाइदिए।
होमवर्क गरेको कि बेलुन फुटाएको हो?
बेलुन फुटाइदिए।
ल ल, कस्तो तिम्रो हो?
अँ।
बहिनीको किन चलाइदिएको? मैले अहिले अर्को दिन्छु ल।
ए, अर्को भेटेँ त मैले।
हो?
अँ।
ल।
ए।
धुनुपर्छ होला हौ। तिग्राको मासु हाल्नु। ठुलै बनाउनु हुन्छ। पार्ने होइन, आफ्नै सानो कुरा। 300।
बाबा।
ओइ। एकछिन ल, म चिची काटिसक्छु अनि ल।
बाबा।
ओइ।
फुलाइदिनु न।
एकछिन म यो काटिसक्छु अनि ल। मेरो हात हेर।
के काटेको?
चिची काटेको।
के काटेको हौ?
चिची हो। काटेर मासु, तिग्राको मासु हाल्नु। खोइ अर्कै हाल्छु, त्यो त जाँदैन हौ। तेल चाहिँ नहाल है, पटक्कै तेल पनि भोलि बोसो हाल्नु। होमवर्क गर, होमवर्क गर। के गर्दैछ? छ्या, सिगानै सिगान बनाइसक्यो।
झोल सुकेर उ भयो भने ठिक्क पाक्छ।
आज त दुबिन पनि गएको छैन त।
ए, जाऊ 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 सुन्यौ।
दुई दिन गएकै छैन आज।
तिम्रो तलमा जानुपर्छ ल। एकछिन ल।
बासमती, अब यसलाई यस्तो बिग्रिने काम गर्न दिनु भएन, अर्कै काम लाउनु पर्यो।
अर्को काम भन्दा नि काजी, हाम्रो सर्सेको सुरक्षा कसरी गर्ने भन्नेतिर सोच्नु पर्यो। अब मैले
छोप न।
गर्न सक्छस् त मेरी छोरीको सुरक्षा?
तपाईँ ढुक्क हुनुहोस् हजुर। म हुन्जेलसम्म त्यो घिरौलेले सर्से मैसाबको आसपास भड्किन पनि पाउने छैन हजुर, ग्यारेन्टी भयो।
यदि भड्क्यो भने नि म तेरो आत्मा भड्किने गरी सजाय दिन्छु नि, कुरो बुझिस्?
त्यो दिन आउँदैन हजुर, हजुर ढुक्क हुनुहोस्।
घिउरे, तँ यहाँ किन आएको?
तँलाई भेट्नको लागि सारा दुनियाँसँग लुकेर आछु।
हेर घिउरे, अब तेरो र मेरो कुनै पनि सम्बन्ध छैन। मैले चिच्याएर बा आमालाई बोलाउनु भन्दा अगाडि नै तँ यहाँबाट गइहाल।
सम्बन्धै छैन रे। तैँले त्यत्रो माया प्रेमको कसम खाएको सबै भुलिस्? जस्तोसुकै अवस्थामा पनि एकअर्काको साथ नछोड्ने भनेको कुरा सबै बिर्सिस्?
जुन दिन तैँले सबै।